बस्नु न, तपाईँहरू साथीहरू बस्नु न।
नत्र म फेरि हिँडिहाल्छु। बिजी छु कि त्यसले गर्दा। भरे गरौँ। अरू चाहिँ भरे है, एकछिन जाने बेलामा है। अरू यहाँ होइन दुई चारजना हुनुहुन्छ हाम्रो सांसदज्यूहरू, उहाँहरूलाई लगाइदिनु। ल ल गङ्गा दिदी बस्नु, हाम्रो थाहा छ नि है। ल।
चाहन्छु। त्यस कारणले गर्दाखेरि अर्को कुरो एउटा मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने मैले अलिकति फेरि मेरो ध्यानमा आयो, यो सामाजिक सञ्जालमा हामी श्रमदाता हर्क साम्पाङको भिजन मन पराउने, उहाँको सिद्धान्त मन पराउने, उहाँहरूले केही लेख्यो भने हामीले तुरन्त फेरि त्यस्तै शब्दमा फर्काइहाल्छौँ। यहाँलाई फेरि मेरो विनम्र अनुरोध छ, हामी उहाँहरूभन्दा फरक विचार भएको मान्छे झर्केर बोल्छ भन्छ, तर तपाईँहरूले ती कुराहरू बच्नुपर्छ। उहाँहरूले हाम्रो कमी कमजोरी कसरी निकालेर हामीलाई कसरी घटाउँ भन्दैछ, हामीलाई कसरी चाहिँ माइनस गरौँ भन्दैछ, यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। मलाई लाग्छ तपाईँ सबैले बुझ्नुपर्छ, बुझिसक्नु भएको छ। र यी एक दुईवटा कुराहरूमा हामीले अब क्लास चलाउनेछौँ, जस्तै उको समानुपातिकको बारेमा, पार्टीको सिद्धान्तको बारेहरूमा। तपाईँहरूले पार्टीको सिद्धान्तहरू, विचारहरू यो हामीले प्रिन्ट गरेर दिन्छौँ, यो तपाईँ सबैले अध्ययन गर्नुपर्छ। पार्टीकै त्यो उहाँको समर्थन सहयोग सदा हामीले देखेका छौँ। त्यस कुराको हिसाब किताब पक्कै पनि हाम्रो श्रम संस्कृति पार्टीले राख्नेछ। यहाँहरू ढुक्क हुनुहोला। हामीसँग त्यो दिनमा हिँड्ने साथीहरू थोरै छन्। आज अहिले मेरोसँग सम्झना आएको हाम्रो किसान श्रेष्ठज्यू, हाम्रो सानो मान्छे तर कडा मान्छे, हामी सँगै हुन्थ्यौँ। अहिले मभन्दा उहाँ अझै अगाडिबाट आउनुभएको। त्यस कारणले गर्दाखेरि हामी सबैले सबै कुरा बुझेर गर्नुपर्छ। बुझिएको हुँदैन, नबुझेको कुराहरूलाई एक आपसमा साथीभाइमा बुझ्ने व्यक्तित्वहरूसँग बुझेर यहाँहरूले अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति विनम्र अनुरोध छ। र आज सबैजनाहरूसँग धेरै बोल्ने मौका पाएँ, फेरि त पाउन अलिक सम्भव हुँदैन। हामी श्रमदानतिर बुझ्छौँ, हाम्रो व्यक्तिगत आफ्नो आफ्नो ठाउँहरू छ, आफ्नो आफ्नो जग्गा छ, आफ्नो आफ्नो भार छ, आफ्नो आफ्नो बोझ छ, त्यतातिर लाग्छौँ। अब हामीले थुप्रै संरचनाहरू बनाएको छौँ, त्यो संरचनाहरूलाई अब फेरि हामीले रिफर्म गर्नुपर्छ। कतिपय कुराहरू मैले देखेको त्यो हाम्रो दिदीबहिनीहरूले कति दुःख गरेर बनाउनु भएको थियो स्वस्तिका चोकको, त्यसको अवस्था यस्तो भएको छ। अब यसलाई हामीले रिफर्म गर्छौँ, अब हामीले रिफर्म गर्नुपर्छ। हामीले थुप्रै र यो स्वस्तिका चोकमा कति दुःख गरेर हाम्रो दिदीबहिनी, हाम्रो विष्णु दिदीको चाहिँ पिण्ड गर्नुभएको थियो जस्तो लाग्छ। हाम्रो माधव हुनुहुन्छ, उहाँहरूले कति दुःख गरेर पानीमा भिजी भिजी प्लास्टिक ओढेर गरेको त्यो कुरालाई म सम्झन चाहन्छु। त्यो उहाँहरूले हामी सबैको लागि गरेको, हामी सबैको चाहिँ नाम छ त्यसमा, त्यसलाई हामी सबैले जोगाउनुपर्छ। उहाँहरूले त्यो बनाएको ढुङ्गाहरू मैले अलिक कता कताको जस्तो देख्छु, त्यो कुराहरूमा हामीले अब बिस्तारै रिफर्म गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले धेरै माथि चाहिँ पार्कहरू बनाएको छौँ, त्यो महन्त क्षेत्र भन्ने कस्तो भयो होला भन्छु म, अहिले गएको छुइनँ। त्यतातिर पनि हामीले अब केही समयमा अब हाम्रो यो श्रमदानलाई राम्रोसँगले अघि बढाउनुपर्छ। त्यो श्रमदान राम्रोसँगले अगाडि बढाउनको लागि म एक्लैले हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाता र नगरवासीको सहयोग चाहिन्छ। आशा छ मलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने, किनकि यो धरान तपाईँ हामी सबैको हो। कुनै कुनै समयमा कसै कसै व्यक्तित्वहरूले यो धरान फल्नाको मात्रै हो भनेर भन्थे, तर त्यो धरान कसैको होइन, हामी सबै नगरवासीको हो। त्यस कारणले हामी सबैले यसलाई संरक्षण गर्न, यसलाई जोगाउन हामी सबैको दायित्व पनि बराबर हो।
त्यसकारण सम्पूर्ण नगरवासी श्रमदाता दाजुहरूलाई काम गरिरहँदाखेरि मैले कतै तपाईँहरूलाई भन्छु, अलिकति म पनि मुख उस्तै उस्तै कसै कसैले भन्छ त्यो हर्क साम्पाङ जस्तै बोल्नु थाल्यो, यस्तो त्यस्तो पनि भन्छ। तर त्यो के भने अब बोल्दै गर्दाखेरि अलिक त्यो छुट्टो बोलिहालिन्छ, त्यसमा तपाईँहरूले त्यो माइन्ड नगर्नु होला, म भएकोमा आउनु होला, कराउनु म भएकोमा आउनु। म फेरि त्यसलाई तपाईँलाई मैले गल्ती गरेको भने तपाईँलाई मैले माफ माग्नुपर्छ, मैले तपाईँलाई सम्मान गर्नुपर्छ, त्यस कारणले त्यसरी जानुपर्छ। तर तपाईँले फेरि त्यो मिडियातिर गएर चाहिँ बनाउनु भयो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यस कारण घरको कुरा चाहिँ घरमै मिलाउनुपर्छ। घरको कुरा बाहिरको मान्छे आएर मिलाउनु थाल्यो भने फेरि हाम्रो घरको सबै चाहिँ करङ आन्द्रा भुँडी सबै देखिन्छ, त्यो देखेको राम्रो हुँदैन। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीहरूमा मेरो विनम्र अनुरोध छ, हामी सबै मिलेर हामी सबैको धरानलाई अगाडि बढाउनुपर्छ भन्दै अब मैले धेरै बोल्न चाहिनँ। हाम्रो सचिवज्यू कता जानुभयो?
श्री प्रेम कुमार।
मभन्दा पनि ठुलो नेताहरू छुट्नु भएको छ, जस्तै समला राईज्यूहरू, प्रसाद राईज्यूहरू लगायत धेरै मान्छे छुट्नु भएको छ, जीवन विष्टज्यूहरू। तर एउटा कुरा यो छ कि आमा बाउसित एक मुठी मात्रै तपाईँको चाहिँ चामल छ, तर हजारजनाले त्यो माग्छ भने त्यो कसरी पुर्याउने त? आज यो हाम्रो राष्ट्रिय शक्तिको रूपमा पाँचौँ रूपमा चाहिँ यो मुलुकमा स्थापित भइराख्दा हाम्रो सिट यतिमा म गर्व गर्छु, तर हामीले कसरी यो बाँड्ने त? मधेसको जनजाति पनि हामीले यहाँ ल्याउनु परेको छ, 33% महिला पनि ल्याउनु परेको छ। अनि त्यसै पनि हामीलाई विभिन्न किसिमको ट्र्याक आइरहेको छ यो राईको पार्टी भनेर। यहाँ खस आर्यलाई पनि समेट्नु परेको छ, अनि यहाँ दलितलाई पनि समेट्नु परेको छ, भूगोललाई पनि समेट्नु परेको छ। त्यसले गर्दाखेरि जे होस्, हाम्रो राष्ट्रिय अध्यक्षले ज्यूले जुन एउटा हिम्मत र साहसका साथ यो स्थानमा हामीलाई ल्याइ पुर्याउनु भयो र समावेशी रूपमा चाहिँ सबै भूगोल र सबै जातलाई समेट्नु सक्नु भएकोमा हामी सबैभन्दा यसलाई गौरव ठान्नु पर्दछ। आज हामीलाई देशी विदेशी शक्तिहरूले होच्याउनको लागि, तपाईँको हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि उनीहरू तयार छन्। उनीहरूले इन्फर्मेसन टेक्नोलोजी, तपाईँको चाहिँ एउटा विज्ञान र प्रविधिलाई प्रयोग गरेर तपाईँको हल्लाको भरमा, मिडियाको भरमा, पैसाको भरमा हामीलाई यो धरानमा पनि सिद्ध्याउन खोजेकै हो। तर हामीले यो जनमत सङ्ग्रह पार गरेर अत्याधिक बहुमतले हामीले चाहिँ हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूलाई हामीले विजय गरेकोमा हामीले गौरव मान्नै पर्छ। यति मात्र होइन, अर्कोचोटि हामीले अर्को जनमत सङ्ग्रह पार गर्नुपर्ने अवस्था छ। किनभनेदेखि हर्क साम्पाङलाई यो मुलुकले तपाईँको उहाँ प्रधानमन्त्री भन्दा ठुलो मान्छे हो। किनभने हर्क साम्पाङको क्रेज विश्वमा छ, हाम्रो राष्ट्रिय अध्यक्षज्यूको क्रेज विश्वमा छ। किनभने हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री हुनु, मन्त्री हुनु ठुलो कुरो होइन, तर यो विश्वले उहाँ मरेपछि पनि हर्क साम्पाङलाई सम्झिरहनेछ। किनभने उहाँको सादा जीवन, उच्च विचार, उहाँको नुहाइ खुवाइ, उहाँको आफ्नो सुखशयन मोज त्यागेर आज तपाईँको चाहिँ काल्ला काल्ला हिँड्दै गर्दाखेरि हामीले पनि उहाँको हर्कवादलाई पछ्याइरहेको अवस्था हो। किनभने कुनै पनि मुलुकमा आज राष्ट्र अध्यक्षहरूले, प्रधानमन्त्रीहरूले आलिसान महलमा हेलिकप्टर चार्टर गरेर आफ्ना परिवार आफ्ना नातागोतालाई चाहिँ अगाडि ल्याइरहेको छ। तर उहाँ एउटा हाम्रो विश्वकै मुलुककै साधक नेता म भन्न चाहन्छु। म अशोक अविरल राई धेरै बोल्न चाहन्न, किनभने अरूले पनि यहाँ ठाउँ पाउनुपर्छ बोल्ने, किनभने हामी सबै बराबर हो। त्यसैले गर्दा एउटा कुरा चाहिँ म के भन्छु भने हाम्रा सानातिना कुरा मतान्तर हाम्रो बैठकमा होला, तर त्यो कुरालाई बिर्सेर चटक्क हामी एक सूत्रमा बाँधेर हामी पार्टीको लागि त्याग गर्न तयार रहनुपर्छ। त्यसैले गर्दा म अब धेरै कुरा गर्न चाहन्न, किनभने मभन्दा धेरै जान्ने हाम्रा राष्ट्रिय अध्यक्षज्यू नै हुनुहुन्छ। त्यसले गर्दा म सबैभन्दा सानो कुरालाई नअल्झिएर श्रम संस्कृति पार्टी एक ढिक्का भएर अगाडि बढौँ भन्दै म जय श्रम संस्कृति पार्टी भन्छु। तपाईँहरू जिन्दाबाद भन्नुहोस्, त्यतिमा म बिदा गर्छु। जय श्रम संस्कृति